आज हामीले स्वागत गर्ने जुन अवसर प्राप्त गरेका छौँ, त्यो अवसरमा गीतानगर लायन्स क्लबको आयोजनामा महाजात्राको सिलसिलामा उहाँ वरिष्ठ कलाकार नेपाल कलाकार हरिवंश आचार्य, कलाकार मदन कृष्ण श्रेष्ठज्यू।
उता अरू सरहरू।
हुन आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भरतपुर भनौँ वर्ष लगभग अन्त हुँदैछ डिसेम्बरमा। अब यो महाजात्रा यो भनौँ वर्षको लागि पनि एउटा सपोर्ट पुगेको छ। त्यसको लागि।
आनन्दित र सौभाग्यशाली दिनमा हामीले हाम्रो नेपालकै एउटा मूर्धन्य कलाकारहरूलाई यो भरतपुर महानगरपालिकाको बैठक हलमा, सभा हलमा स्वागत गर्ने उपस्थित जनाउनुभएका श्रद्धेय नगर प्रमुखज्यू, आदरणीय कलाकारद्वय हरिवंश आचार्य र मदन कृष्ण, यहाँ उपस्थित सम्पूर्ण, अब सबैको नाम मैले लिन चाहिनँ, एकमुष्ट महानगरपालिकाका उपस्थित कर्मचारी साथीहरू, महाजात्राको विशेष कार्यक्रमको सन्दर्भमा नागरिकलाई, विश्वभरिमा नेपालीहरूलाई मा जुन योगदान दिनुभएको छ यो अद्वितीय छ र यो सदा प्रशंसनीय छ। यसका लागि भरतपुर महानगरपालिकाको तर्फबाट सदैव यहाँहरूको चाहिँ यो सफल कलाकारिता जीवनको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
मुख हान्नु जस्तो नमस्कार, म कलाकार शिवहरि पौडेल।
नमस्कार, म कवि कलाकार शैलेन्द्र सिंह।
नमस्कार, म कलाकार राजाराम पौडेल। एउटा कुरो म मेयरज्यूलाई, तपाईँप्रति म असाध्यै आकर्षित भएँ। यो तपाईँको जुन विकास निर्माण बाटो देखेर भरतपुरको मुहारै बदल्नु भएको, त्यसको लागि हामी सम्पूर्ण कलाकारहरूको तर्फबाट तपाईँलाई अझै यस्तै ऊर्जा प्रदान होस्, सिर्जना होस्, यस्तै यस्तै नयाँ नयाँ योजनाहरू अरू पनि बनाउँदै जान सक्नुहोस्, हाम्रो शुभकामना।
म चलचित्र निर्देशक सुजन केसी। म नरेन्द्र कंसाकार।
हाम्रो 3 दिन, 2 दिन भनौँ, 2 दिनको चितवनको बसाइ चाहिँ सुखमय हुन्छ। यहाँहरूसँग सम्पूर्णलाई निमन्त्रणा पनि टक्राउन चाहन्छु। धन्यवाद।
यही भरतपुरवासी।
महासञ्चारको यो महाजात्राको विषयमा म सानो रिपोर्ट गर्छु। यो 10 वर्षपछि महाजात्रा महासञ्चारले नेपालमा प्रहसन प्रस्तुत गर्यो। अस्ट्रेलियाको 6वटा स्टेट, न्युजिल्यान्डको 2टा स्टेटमा अपार भिडका साथ दर्शकहरूको मन जित्न सफल भयो र काठमाडौँमा 10वटा सो सिद्धाएर यो अहिले अस्ति बुटोल र यहाँ चितवनमा कार्यक्रम हुँदैछ। धेरैभन्दा धेरै दर्शकहरूको, यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद, सद्भाव, माया, प्रेम पाएको छ। आज यो सुन्दर नगरीमा भोलि यो लायन्स क्लब अफ गीतानगरले प्रस्तुत गर्न गएको यो पवित्र कामको लागि यसबाट उठेको रकम त्यहाँ जानेछ र इन्द्रदेव सिनेमा हलमा भोलि 5 बजे कार्यक्रम हुन गइरहेको छ। तपाईँहरूको यो मिडियाबाट, तपाईँहरूको उसबाट अझ बढी प्रचार प्रसार होस् र हल खचाखच भरिभराउ होस् भन्ने आशा राखेको।
छु। र स्पेसल म बहिनी नै भन्न रुचाउँछु मेयर साहबलाई। मैले पहिले एकचोटि त्यत्तिकै भेट्न आएर स्याबास गरेर पनि 3-4 वर्ष अगाडि पहिलेको कार्यकालमा मैले एक्लै आएर उहाँको कार्यलाई मैले प्रशंसा गरेर गएको थिएँ। र अहिले पनि अत्यन्तै राम्रो एउटा मुलुकमा 5-7वटा मेयर साहबहरूको मुक्त कण्ठले प्रशंसै गर्नुपर्छ, त्योमध्ये यहाँ पर्नुहुन्छ। र एउटा मेरो सल्लाह र सुझाव, यो अत्यन्तै फिल्मी हिसाबले यहाँ तराई छ, यहाँ अलिकति सानो मिनी समुद्र जस्तो देखिन्छ, अलिकति माथि गएपछि जङ्गल छ, त्योभन्दा माथि अलिक पहाड, त्योभन्दा माथि हिमाल छ, यति सुन्दर ठाउँ छ। यसलाई एउटा एकाडेमी हजुरको कार्यकालमा बढीमा 2000, घटीमा 800देखिको 1200सम्मको क्यापेसिटीको एउटा सुन्दर सभागृह बन्यो भने यति नजिकको ठुल्ठुलो सेमिनार गोष्ठीको लागि पनि त्यो हुन्थ्यो र हामी कला र संस्कृतिको लागि पनि हुन्थ्यो। यो हाम्रो इन्द्र कलाले कार्यक्रम गर्ने बेला मदन कृष्ण हरिवंशले पर्दा किनेर सबभन्दा पहिले यो कला मन्दिरको चाहिँ एउटा समुद्घाटन जस्तो नभनौँ, त्यो त्यसको सुरुवात गरेको थियो। हजुरकै कार्यकालमा यो होस् र त्यो कार्य त्यो त्यो त्यसमा सबभन्दा पहिले नै हामीले काठमाडौँबाट आएर पर्फर्म गर्न पाऊँ भन्ने आश राख्दै भोलि यहाँलाई हाम्रो कार्यक्रम हेर्न कुनै पनि हालतमा आइबक्सिन्छ भन्ने पूर्ण विश्वास छ। आउनुभयो र तपाईँहरू कार्यक्रममा सहभागी बन्नु 3 महिनाको लागि मुटु बलियोको लागि ग्यारेन्टी दिन्छु भन्दै मेरो सम्पूर्ण कलाकारको तर्फबाट मैले दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद आदरणीय मेयर साहब। आदरणीय त भन्ने चलनै छ भाषणमा, तर मन नपरी नपरिकन आदरणीय भन्नुपर्छ। तर अहिले चाहिँ म मन परेर आदरणीय भन्छु, किनभने जसले काम गर्छ उसलाई आदरणीय भन्नुलाई कुनै पनि हालतमा कन्जुसाइ गर्नु हुँदैन। हामीले कामै नगर्ने मान्छेलाई पनि आदरणीय भनिरहेको छौँ, त्यस्तो भन्नु नपरोस्। तर काम गर्ने मान्छेलाई सम्मान। भरतपुर पर्यटक नगरी हामी, मलाई सम्झना छ यो मुगलिङ नारायणघाटको बाटो खोलिएको थियो भर्खर, त्यहाँ डम्फर मात्रै चल्थ्यो। त्यो बेला हामी डम्फरमा बसेर आएर यहाँ नारायणघाटमा पहिलोचोटि म आउनु पाएको थिएँ। र भरतपुर नेपालकै एउटा बिचमा पर्ने र सबैतिर पाएक पर्ने ठाउँ र त्यस्तो ठाउँमा आज एउटा विकासको नमुना यहाँ देख्न पाइन्छ। र विकासको नमुना देख्दाखेरि हामी सबै नेपालीहरू निराश छौँ, केही पनि भएन, हुँदै भएन, नराम्रो छ, हामी केही पनि देख्दैनौँ। अलिकति हाम्रो सोचाइ पनि नराम्रो बढी सोच्ने चलन छ। राम्रो चिजलाई राम्रो नभन्ने, नराम्रो चिजलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो न्युजलाई कसरी फैलाउन सकिन्छ, त्यो धारणा मात्र राख्छौँ हामी। हामीमा अलिकति नकारात्मक कुराको पनि विकास भएको छ। र यस्तै एक्जाम्पलहरू भरतपुरले गरेको प्रगतिहरू र देशभरि नै यसलाई एउटा मान्छेहरूले यसलाई अनुसरण गर्न सक्यो भनेदेखि हामीमा भएको भित्रको निराशालाई आशामा परिणत गर्दै जान्छौँ। र हामी कलाकारहरू कार्यक्रम लिएर आएका छौँ यहाँ। र म आदरणीय मेयर साहब र प्रशासन प्रमुखज्यूहरूलाई अहिले नमुनाको रूपमा दुईवटा मात्रै टिकट हो यो, मेरो हातमा दुईवटा मात्रै दिएको हुनाले म दुईवटा टक्राउन चाहन्छु। अब आफ्नो मनपर्ने मान्छे जीवनसाथीलाई लिएर हेर्न आउनुहोला। हस्,
हस् सर, एउटा मलाई एउटा
यति भन्दै मदन दाईबाट दुई शब्द।
ए दुई।
चाहन्छु, धन्यवाद। म यमन श्रेष्ठको बुवा, हाम्रो रिङ्कु श्रेष्ठको ससुरा, हरिवंश आचार्यको
साथी।
दाइ साथी।
दाइ साथी सहयात्री, सबै सहयात्री सबैजना यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई यति महत्त्व दिएर नगरपालिकाको प्रमुखज्यूको कक्षमा बोलाउनु भयो, स्वागत गर्नुभयो। यतिको दुःख गर्नु पर्दैन थियो, दुःख गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यसपालि महाजात्रा लिएर यहाँ आउँदैछौँ। अरूले देखाउने गाई जात्रा, हामीले महाजात्रा भन्ने नाम राखेको छौँ। हामीले महाजात्रा भन्ने धेरै ठाउँमा प्रोग्राम गरेका छौँ। हामीले संसारभरि नै महाजात्रा गरेका छौँ। पहिले पहिले हामीले एउटा प्रहसन पनि किताब निकाल्दाखेरि प्रहसनको नाम महासन राखेको छौँ। हामीले अरूले देखाउने प्रहसन, महाले देखाउने महासन नि भनेर गर्न पाइँदैन भनेर गरेका छौँ। यसपालि महाजात्रा देखाउने क्रममा छौँ। यसमा सबै साथीहरू हुनुहुन्छ। शिवहरि पौडेल 101 कलाकार, किरण केसी 101, हाम्रो शैलेन्द्र सिंहराजी 101 हुनुहुन्छ कवितामा, राजाराम पौडेलको कुरै भएन, हाम्रो नरेन्द्र कंसाकार, हामी सबैजना राम्रो आर्टिस्टहरू लिएर आएका छौँ। चितवनमा धेरैपल्ट प्रोग्राम भइसकेको छ। यहाँ नारायण कला मन्दिरसँग पनि हामी असाध्यै क्लोज छौँ, नजिक छौँ। पहिला हामीले एउटा पर्दा पनि यहाँ डोनेट गरेका थियौँ, त्यो कुराको सिलसिलामा परेर। त्यसपछि धेरै हामीलाई उहाँले क्रेडिट दिनुभयो धेरै नै। र 25 वर्ष पुगेपछि उहाँले हामीलाई सम्मान पनि गर्नुभएको थियो। एकदम रमाइलो गुनिलो ठाउँ। यसपालि आउँदाखेरि असाध्यै राम्रो लाग्यो। नारायणघाटको फराकिलो फराकिलो सडकहरू, त्यो मुनिबाट आउँदाखेरि दुई दुईवटा पुल त कस्तो मजा लाग्यो त्यो दुई दुईवटा पुल देखेको। मैले अखबारमा के पढेको थिएँ त्यो, यहाँ 9वटा कति पुल बन्नुमा 8वटा बनिसकेको छ, बाँकीहरू पनि 80% काम सकिसकेको छ भनेर पढेको थिएँ। त्यो देखियो, एकदम डेभलप भइरहेको देखियो। हामी जहिले पनि समाचारहरू पढ्दाखेरि बिहानदेखि अशुभ समाचारहरू पढेर सुरु गर्छौँ, दिनभरि मन खिन्न हुन्छ। त्यो यहाँ बिग्रियो, यहाँ भत्क्यो, त्यहाँ माऱ्यो, त्यहाँ काट्यो, यस्तो केही हुन्छ। शुभ समाचारबाट सुन्दाखेरि दिन उज्यालो हुन्छ, मन उज्यालो हुन्छ। यहाँ आज आउँदाखेरि राम्रो राम्रो सडकहरू देखियो, डबल डबल पुलहरू देखियो, एकदम शुभ दिन भएको छ। यो दिन बनाएको छ हाम्रो, राम्रो शुभ बनाइदिएको छ। अबको जिन्दगी सबैको नेपालीहरूको राम्रो होस्, झै झगडा नहोस्, एकले अर्कोलाई सिद्ध्याउने खालको पोलिटिक्स नहोस्, सबै मिलेर देश बनाउनुपर्छ, सबै मिलेर देश बनाएको हेर्नु पाइयोस्। हाम्रो यही इच्छा छ, सबैको यही इच्छा छ। इच्छा सबैको छ, काम भइरहेको छैन, तर विकास भइरहेको छ। भित्रभित्र मजाले विकास भइरहेको छ, खुसी लागेको छ। यहाँ नारायणघाट यो भरतपुरको सरसफाइ भएको, डेभलप भएको लागि यहाँलाई धेरै क्रेडिट गएको छ। यहाँलाई thank you very much, thank you.
एकदम भाग्यमानी र गौरवशाली महसुस गरिराखेको छु आजको दिनमा यो भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय राष्ट्रिय व्यक्तित्व र वरिष्ठ नेपाल राष्ट्रका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यू, भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण, अब यहाँ नाम लिँदाखेरि कसैको छुट्ला के होला, आदरणीय सम्पूर्ण वरिष्ठ कलाकार, राष्ट्रिय कलाकारज्यूहरू, उपस्थित सबै महानुभावहरू र महानगरपालिका महाशाखा प्रमुखज्यूहरू र हवेली एलटिकेका सञ्चालकज्यू र लायन्स गीतानगरका त के हुनुहुन्छ सर हजुर, गीतानगर के हजुर त होइन, संस्थापक अध्यक्ष, उहाँले मलाई पढाउनु पनि भएको, मेरो गुरु पनि हुनुहुन्छ हाम्रो के अरे कमल श्रेष्ठ सर। र सबैमा यहाँहरू सबैलाई शुभ दिन सहित हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु भरतपुर महानगरपालिकामा। धेरै खुसी लागेको छ यो भेटघाटले हामीलाई एकदमै हौसला बढेको छ। यहाँहरूको उपस्थितिले नै हौसला धेरै बढ्यो, धेरै आफूलाई एउटा आत्मबल पनि महसुस भएको छ। राम्रो भेटघाट आयोजना भएको छ, त्यसप्रति म महानगरपालिकाको तर्फबाट आदरणीय व्यक्तित्वहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै कमल सरले भन्नुभएको थियो, अब महाजात्रा गर्नका लागि कार्यक्रम छ, यसको लागि महानगरपालिकाको तर्फबाट पनि समन्वय सहयोग र त्यो कार्यक्रममा आइदिनु पर्यो भन्ने कुराहरू थियो। पक्कै पनि आदरणीय व्यक्तित्वहरू आएको कार्यक्रम, वरिष्ठ कलाकारहरू आएको कार्यक्रम, त्यसमा पनि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यूहरू आएको कार्यक्रममा महानगरपालिका उपस्थिति नहुने भन्ने कुरा हुँदैन। त्यही माथि अफिस टाइम पछाडि छ, हामी सायद महानगरपालिकाको सबै सकेसम्म यहाँ पनि हुनुहुन्छ कर्मचारी साथीहरू सबैलाई पनि र म यहाँ महानगरपालिकाका सबै सम्भव भएसम्म त्यो कार्यक्रममा सहभागी गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट हामी उपस्थित हुनेछौँ, म आफू उपस्थित हुनेछु, यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अब भर्खर यति बेला यहाँहरूले भन्नुभयो, धेरै खुसी पनि लाग्यो महानगरपालिकाको विकासको बारेमा। हो, जसले काम गर्छ काम गर्नेलाई हौसला पनि चाहिन्छ। अहिले जतासुकै निराशै निराशा निराशा निराशा, खालि निराशा मात्रै बाँड्ने कामहरू भइराखेको छ एकातिरबाट। कमसेकम भएकोलाई भयो र अरूलाई पनि एउटा चाहिँ प्रोत्साहनका लागि पनि, अरूलाई पनि एउटा चाहिँ होइन म्यासेज दिनका लागि पनि यो जरुरी छ। र भरतपुर महानगरपालिकामा म आफू स्वयं यो महानगरपालिकामा दोस्रो कार्यकाल अहिले छु। पहिलो कार्यकाल आफ्नो कार्य सम्पादन सकेर दोस्रो पटकका लागि पनि निर्वाचनमा होमिएर दोस्रो पटकका लागि पनि जनताको अत्यधिक मतबाट निर्वाचित गरेर अहिले फेरि लगभग आधी कार्यकाल बाँकी छ, दोस्रो कार्यकालको आधी अवधि बाँकी छ, लगभग 2.5 वर्ष बितिसकेको छ, अब 2.5 वर्ष बाँकी छ। यो अवधिमा जे जति काम भएका छन् एकदमै सकारात्मक कामहरू अगाडि बढेका छन्। यहाँको जनसमुदायहरूले पनि यसलाई राम्ररी आत्मसात गर्नुभएको छ, सबैले एउटा चाहिँ धन्यवाद पनि दिइराख्नु भएको छ। त्यसले हामी काम गर्नेलाई हौसला पनि मिलेको छ, फेरि मिलेको छ। र यहाँहरूले पनि जसरी भन्नुभयो आदरणीय राजाराम पौडेलजीले र हाम्रो राता मके नाम बिर्सेँ किरण केसीज्यूले लगायत जे जति विषय राख्नुभएको छ एकदम म यसलाई आत्मसात गर्छु र अझ थप यहाँहरूको प्रेरणाबाट अझ जनपक्षीय जनताको पक्षमा अझ राम्रो काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
किरण केसी।
यसप्रति पनि म खुसी व्यक्त गर्न चाहन्छु। आयोजक संस्थालाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँ किरण केसीजीले भन्नुभयो अब आउने दिनमा यत्रो बाटाघाटा पूर्व लगभग अब एक वर्षभित्र सम्पन्न हुन्छ। अब अर्को वर्ष यहाँहरूलाई नै हामी पहिलो कार्यक्रम गर्नका लागि पनि हाम्रो अवधिमा चाहिँ भनौँ न अब त्यो सञ्चालनमा ल्याउन सकिए जहाँसम्म सकिन्छ भन्ने कुरामा हामीलाई पुरै विश्वास छ। पहिलो कार्यक्रममा यहाँहरूलाई महाजात्रा कार्यक्रम गरेर त्यसको उद्घाटन।